90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 49औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक प्रेरित 21 अध्यायको 1 पददेखि 23 अध्यायको 35 पदसम्म सुन्नेछौं।
प्रेरित अध्याय 21।
उनीहरूसँग बिदा भई हामी जहाजमा चढेर सिधै कोसमा आयौं र भोलिपल्ट रोडसमा र त्यहाँबाट पटारामा आइपुग्यौं। अनि फोनिकेमा जाने एउटा जहाज भेटाएर हामी त्यसैमा चढेर गयौं। जब साइप्रस देखा पर्यो तब हामी त्यसलाई देब्रेतिर पारी सिरियातर्फ लागेर टुरोसमा उत्र्यौं, किनभने जहाजका माल सामान त्यहाँ उतार्नु परेको थियो। चेलाहरूलाई खोजी फेला पारेर तिनीहरूसँग हामी 7 दिन त्यहाँ बस्यौं। पावललाई यरूशलेममा नजानु भनी तिनीहरूले पवित्र आत्माद्वारा भने। त्यहाँबाट हाम्रो हिँड्ने बेला भएपछि हामी बिदा भएर आफ्नो यात्रामा निक्ल्यौं। आफ्ना जहान बाल बच्चाहरू समेत तिनीहरू जम्मै हामीलाई सहर बाहिरसम्म पुर्याउन आए र हामीले समुद्र किनारमा घुँडा टेकी प्रार्थना गर्यौं र एउटा अर्कासँग बिदा भयौं। तब हामी जहाजमा चढ्यौं र तिनीहरू चाहिँ आफ्ना घर फर्के। टुरोसबाट समुद्र यात्रा गरी हामी टुलेमाइसमा आइपुग्यौं। त्यहाँ भाइहरूलाई अभिवादन गरी तिनीहरूसँग एक दिन बस्यौं। भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौं र प्रचारक फिलिपको घरमा पस्यौं। तिनी ती 7 जना मध्ये एक थिए र हामी तिनीसँग बस्यौं। अगमबाणी बोल्ने तिनका 4 जना अविवाहित छोरीहरू थिए। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुकाले आफ्नो हात खुट्टा बाँधेर भने,
पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहूदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्।
यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौं। तर पावलले जवाफ दिए,
तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु।
तिनलाई मनाउन नसक्दा
प्रभुको इच्छा पूरा होस्।
भनेर हामी चुप लाग्यौं। ती दिनपछि हामी तयार भयौं र यरूशलेमतर्फ लाग्यौं। हाम्रा साथमा कैसरियाका कुनै कुनै चेलाहरू पनि गए र तिनीहरूले हामीलाई साइप्रसका एकजना पुराना चेला मनासोन भन्नेको घरमा ल्याए। तिनीका हामीलाई बस्नु परेको थियो। अनि जब हामी यरूशलेममा आइपुग्यौं तब भाइहरूले हामीलाई खुसी साथ स्वागत गरे। भोलिपल्ट पावल हामीसँग याकुब कहाँ गए। त्यहाँ सबै एल्डरहरू उपस्थित थिए। तिनीहरूलाई अभिवादन गरेपछि पावलले तिनको सेवकाईद्वारा अन्य जातिहरूका बीचमा परमेश्वरले गर्नुभएका काम तिनीहरूलाई एक एक गरी बयान गरे। यो सुनेपछि तिनीहरूले परमेश्वरको महिमा गरे। तब तिनलाई भने,
हेर्नुहोस् भाइ, यहुदीहरूका बीचमा विश्वास गर्नेहरू हजारौं छन् र व्यवस्थाका कुरामा उनीहरू सबै जोशिला छन्। उनीहरूले तपाईँको बारेमा पनि केही कुरा सुनेका छन्। सो के हो भने अन्य जातिहरूका बीचमा बस्ने यहुदीहरूलाई तपाईँले मोसालाई त्याग गर्नु र तिनीहरूका बालकहरूलाई खतना नगर्नु र रीतिथिति पालन नगर्नु भनेर सिकाउनु भएको छ अरे। अब के गर्ने हो? तपाईँ आउनुभएको छ भनी उनीहरूले निश्चय सुन्नेछन्। यसकारण जे हामी भन्दछौँ सो गर्नुहोस्। भाकल गर्नेहरू 4 जना हामीसँग छन्। यिनीहरूलाई लिएर तपाईँ पनि यिनीहरूका साथसाथै शुद्ध हुनुहोस् र यिनीहरूलाई चाहिने खर्च तपाईँले भरिदिनुहोस् र यिनीहरूले कपाल खौरुन्। यसरी तपाईँले व्यवस्था पालन गर्नुभएको देखेर तपाईँको बीचमा सुनेको कुनै कुरो सत्य रहेनछ भनी सबैले थाहा पाउनेछन्। तर अन्य जातिहरू जसले विश्वास गरेका छन् तिनीहरू मूर्तिलाई बलि चढाएका थोक, रगत, गला अँठ्याएर मारेका पशुको मासु र व्यभिचारबाट अलग्ग रहनुपर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौँ।
तब पावलले ती मानिसहरूलाई लगे र भोलिपल्ट तिनीहरूका साथसाथै आफूलाई पनि शुद्ध गराए र शुद्धिकरणका दिनहरू कहिले पूरा हुने हो तथा हरेकको निम्ति दिइने भेटीको सूचना दिन तिनी मन्दिरभित्र पसे। जब सातौं दिन पूरा हुन लागेको थियो तब एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारे र तिनलाई पक्रे। उनीहरू यसो भन्दै कराउन लागे,
इस्राएलका मानिस हो, सहायता गर्नुहोस्। मानिसहरूलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्र होइन, यसले ग्रीकहरूलाई पनि मन्दिरभित्र ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारिदिएको छ।
किनभने यसको अगाडि उनीहरूले एफिससको त्रोफिमस भन्ने एकजनालाई तिनीसँग सहरमा देखेका हुनाले त्यसैलाई पावलले मन्दिरभित्र ल्याएका हुन् भनी उनीहरूले ठाने। तब जम्मै सहरमा हलचल भयो र मानिसहरू एकसाथ दौड्दै आए। उनीहरूले पावललाई पक्रेर मन्दिरबाट बाहिर घिस्याउँदै ल्याए र तुरुन्तै ढोकाहरू बन्द गरिए। जब उनीहरूले तिनलाई मार्ने चेष्टा गरिरहेका थिए तब सारा यरूशलेम खलबलिएको छ भन्ने कुराको खबर पल्टनका सेनापति कहाँ आइपुग्यो। उनी तुरुन्तै सिपाही र कप्तानहरू साथमा लिएर उनीहरू कहाँ दौड्दै आए। उनीहरूले सेनापति र सिपाहीहरूलाई देखे र पावललाई कुट्न छोडे। तब ती सेनापति नजिक आएर पावललाई समाते र दुई साङ्लाले तिनलाई बाँध्ने हुकुम दिए। यो को हो र यसले के गर्यो भनी उनले सोधे। तर त्यस भिडमध्ये कसैले एक कुरा र कसैले अर्को कुरा भनेर कराए र उनले त्यस होहल्लाले गर्दा घटना के हो सो थाहा पाउन नसकेकाले पावललाई ब्यारेकमा लैजानु भनी आज्ञा दिए। जब पावल भर्याङमा आइपुगे तब धुइरोको हिंसक उत्तेजनाले गर्दा सिपाहीहरूले तिनलाई उचालेर लगे, किनभने मानिसहरूको भिड
त्यसलाई सिधै देऊ।
भनेर कराउँदै पछि पछि लागेको थियो। ब्यारेकभित्र पुर्याउन लाग्दा पावलले सेनापतिलाई भने,
हजुर, अनुमति पाए म केही भन्न चाहन्छु।
उनले भने,
के तँलाई ग्रीक भाषा आउँछ? के तँ त्यही मिस्त्री होइनस् जसले भर्खरै विद्रोह मचाई 4000 विद्रोहीहरूलाई जंगलमा लगेको थियो?
तर पावलले जवाफ दिए,
म त किलिकियाको सहर टार्ससको एक यहुदी मानिस हुँ, सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ, यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्।
जब उनले मन्जुरी दिए तब भर्याङमा उभिएर पावलले मानिसहरूलाई हातले इसारा गरे। मानिसहरू बिल्कुलै शान्त भएपछि तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने।
प्रेरित अध्याय 22।
भाइ हो तथा बाबै हो, तपाईहरूका सामु मैले आफ्नो पक्षमा भन्नुपर्ने कुरा अब सुन्नुहोस्।
तिनी हिब्रू भाषामा बोलेका सुनेर उनीहरू अझ चुप भए। तिनले भने,
म किलिकियाको सहर टार्ससमा जन्मिएको एक यहुदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साही थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्म सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानमा हालिदिए। प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरूशलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएको थिएँ। मेरो यात्रामा दमस्कस नेर आइपुग्दा प्राय मध्याह्न भएको हुँदो हो। अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो र म जमिनमा लोटे। अनि मलाई यसो भनिरहेको एउटा आवाज सुने, ए साउल, ए साउल, तिमी किन मलाई सताउँदछौ? अनि मैले सोधे, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको यीशु मै हुँ, जसलाई तिमी सताइरहेछौ। तब मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे, तर मसँग बोल्नेको शब्द भने सुनेनन्। मैले भने, हे प्रभु, अब के गरौँ? अनि प्रभुले मलाई भन्नुभयो, उठ, दमस्कसमा जाऊ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछन्। त्यस ज्योतिको तेजले गर्दा जब मैले केही देख्न सकिन, तब मसँग हुनेहरूले हातले समाती डोर्याएर मलाई दमस्कसमा ल्याए। हननिया भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए, तिनी म कहाँ आए र मेरो छेउमा खडा भएर मलाई भने, भाइ साउल, दृष्टि प्राप्त गर्नुहोस्। र मैले त्यही घडी दृष्टि प्राप्त गरे र तिनलाई देखे। अनि तिनले भने, हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको इच्छा तपाईले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईलाई नियुक्त गर्नुभएको छ। किनकि सबै मानिसहरूका सामु उहाँको निम्ति तपाईले जे देख्नु र सुन्नु भएको छ, तपाई त्यसको साक्षी हुनुहुनेछ। त अब किन पर्खनुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि उहाँको नाउँको पुकार गरेर आफ्ना पाप धुनुहोस्। यरूशलेममा फर्केर आएपछि मन्दिरमा प्रार्थना गरिरहँदा म ध्यानमग्न भए। उहाँले मलाई यसो भनिरहनु भएको मैले देखेँ, चाँडो गरेर यरूशलेमबाट निस्किहाल, किनकि मेरो विषयमा तिमीले दिएको गवाही तिनीहरूले ग्रहण गर्ने छैनन्। मैले भने, हे प्रभु, मैले हरेक सभाघरमा गएर तपाईमाथि विश्वास गर्नेहरूलाई झ्यालखानमा हालेको र कुटपिट गरेको यिनीहरू सबैलाई थाहै छ। तपाईको साक्षी स्तिफनसको रक्तपात हुँदा म आफै पनि नजिकै उभि त्यस हत्यामा सहमत भई उसलाई मार्नेहरूका वस्त्र कुरेर बसेका थिए। तब प्रभुले मलाई भन्नुभयो, जाओ, किनकि म तिमीलाई अन्य जातिहरू कहाँ टाढा टाढासम्म पठाउनेछु।
उनीहरूले पावलका कुरा यहाँसम्म मात्र सुने र यसो भन्दै उनीहरू चर्को स्वरले चिच्याउन थाले,
यस्तो मानिस पृथ्वीबाट हटाइयोस्, किनकि त्यो बाँच्ने योग्यको छैन।
उनीहरू आफ्ना वस्त्र च्यात्दै र धुलो उडाउँदै कराउन लागे। सेनापतिले हुकुम गरे,
त्यो ब्यारेकभित्र ल्याइयोस् र कोर्रा लाएर जाँचियोस् कि किन त्यसको विरुद्धमा तिनीहरू यसरी कराइरहेछन्।
अनि जब तिनीहरूले पावललाई छालाका डोरीले बाँधे, तब पावलले नजिकै उभिएका कप्तानलाई सोधे,
के रोमी नागरिक र दोषी नठहरिएको मानिसलाई कोर्रा लगाउनु न्यायसंगत हो?
कप्तानले यो सुनेपछि सेनापति कहाँ आई यसो भने,
तपाईले के गर्न आँट्नु भएको छ? किनकि यो मानिस त रोमी नागरिक रहेछ।
तब सेनापतिले आएर पावललाई सोधे,
मलाई भन्, के त रोमी नागरिक होस्?
तिनले भने, सेनापतिले जवाफ दिए,
हुँ।
मैले त यो नागरिक हक धेरै रुपियाँले तिरेर किनेको हुँ।
पावलले भने,
तर म त जन्मसिद्ध रोमी हुँ।
तर तिनलाई जाँच गर्न तयार भएकाहरू सबै तुरन्तै हटेर गए र पावल एक रोमी नागरिक रहेछन् भनी थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। तर भोलिपल्ट यहुदीहरूले पावललाई कुन खास कारणले दोष लाएका थिए सो बुझ्ने इच्छाले तिनलाई फुकाइदिए र सबै मुख्य पुजारीहरू र महासभालाई जम्मा हुने आज्ञा गरे अनि पावललाई तल ल्याई तिनीहरूका सामुन्ने खडा गरे।
प्रेरित अध्याय 23।
पावलले महासभातिर एक टक लाएर हेरे र भने,
भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु।
यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। तब पावलले उनलाई भने,
हे चुन पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ?
अनि छेउमा उभिनेहरूले भने,
के त परमेश्वरका प्रधान पुजारीको अपमान गर्छस्?
तब पावलले भने,
भाइ हो, उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, किनकि लेखिएको छ, तैँले आफ्ना जनताका शासकको खराबी नबोल्नु।
तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसीहरू रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने,
भाइ हो, म त फरिसीहरूका छोरो फरिसी नै हुँ। मरेकाहरूका आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ।
तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र भीडमा फाटो पर्यो।
किनकि सदुकीहरू भन्दछन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन। तर फरिसीहरू ती सबै मान्छन्। त्यहाँ ठूलो होहल्ला मचियो र फरिसी दलका कोही शास्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे,
यस मानिसमा हामी केही खराबी पाउँदैनौँ। यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने के त?
त्यहाँ ठूलो मतभेद भएपछि उनीहरूका हातबाट पावल लुछलाछ पारिएलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफ्तीसँग ल्याएर ब्यारेकभित्र लैजानु भनी आज्ञा दिए। भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो,
साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ, त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ।
बिहान उज्यालो भएपछि यहुदीहरूले आपसमा गट्ठा बाँधेर पावलको हत्या नगरेसम्म केही नखाने र नपिउने शपथ खाए। यो षड्यन्त्र गर्ने मानिसहरू 40 भन्दा पनि बढी थिए। यिनीहरूले मुख्य पुजारीहरू र धर्मगुरुहरू कहाँ गएर भने,
पावलको हत्या नगरेसम्म हामी केही खाने छैनौँ भनी हामीले दृढ शपथ खाएका छौँ। यसकारण तपाईहरू र महासभा मिलेर सेनापतिलाई अपिल गर्नुहोस् र त्यसको मुद्दाको निर्णय अझ ठिक रूपले गर्नुपर्छ भन्ने बहाना बनाई त्यसलाई झिकाउनुहोस्, अनि त्यो यहाँ आउन साथ हामी त्यसको हत्या गर्न तयार रहन्छौँ।
अब पावलको भानिजले यो षड्यन्त्र थाहा पाएर ब्यारेकभित्र गई पावललाई सुनाइदियो। तब पावलले कप्तानहरूमध्ये एकजनालाई बोलाएर भने,
यस युवकलाई सेनापति कहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँसँग केही भन्ने कुरा छ।
यसकारण उनले त्यसलाई लिएर सेनापति कहाँ पुर्याएर भने,
बन्दी पावलले मलाई डाकेर यस ठिटालाई तपाईँ कहाँ लैजानु भनेको छ। तपाईँलाई भन्नुपर्ने केही कुरा छ अरे।
सेनापतिले त्यसको हात समातेर एकातिर लगी एकान्तमा सोधे,
तैँले मलाई भन्ने कुरा के हो?
त्यसले भन्यो,
यहुदीहरूले पावलको विषयमा अझ राम्ररी सोधपुछ गर्ने निहु गरी भोलि तिनलाई महासभामा ल्याइदिनुहोस् भनी तपाईसँग अनुरोध गर्ने मतो गरेका छन्। तर तपाईले तिनीहरूको कुरा नमान्नुहोला, किनकि तिनीहरूमध्ये 40 भन्दा पनि बढी मानिसहरूले तिनको हत्या नगरुन्जेल केही खानपान नगर्ने शपथ खाएर तिनलाई मार्नलाई ढुकेर बसेका छन् र अब तिनीहरू तपाईका वचनको आशा गरी तयारीमा छन्।
यसकारण सेनापतिले त्यस ठिटालाई यसो भनी आज्ञा दिएर पठाए,
तैँले मलाई यो खबर दिएको कुरा कसैलाई नभन्।
त्यसपछि तिनले कप्तानहरूमध्ये दुईजनालाई बोलाई भने,
आज राति 9 बजेतिर 200 सिपाहीहरू, 70 जना घोडचडी र 200 भालावालहरूलाई कैसरियासम्म जान तयार पारिराख अनि पावलको निम्ति पनि घोडाको व्यवस्था गर र उनलाई सुरक्षा साथ हाकिम फेलिक्स कहाँ पुर्याऊ।
तिनले यस किसिमको पत्र पनि लेखे।
माननीय हाकिम फेलिक्सलाई क्लाउडियस लुसियसको अभिवादन। यस मानिसलाई यहुदीहरूले पक्रेर मार्न खोजेका थिए, तर यो रोमी नागरिक रहेछ भन्ने मैले थाहा पाई फौजसँग त्यहाँ पुगी यसलाई छुटाए। कुन अभियोगमा तिनीहरूले यसलाई दोष लाएका रहेछन् भन्ने जान्ने इच्छाले मैले यसलाई तिनीहरूको महासभामा ल्याएँ। तिनीहरूले व्यवस्थाका प्रश्नबारे यसलाई दोष लाएका रहेछन्, तर ज्यान सजाय अथवा कैद गर्नुपर्ने माफिकको केही दोष मैले भेट्याइन। यस मानिसको विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने कुराको सूचना मलाई दिइयो र यसलाई तुरुन्तै तपाईँको सामने पठाएको छु र यसको विरुद्ध दोष लाउनेहरूलाई पनि तपाईँको सामु बयान दिनु भनी आदेश गरेको छु।
यसैले आज्ञा पाए बमोजिम सिपाहीहरूले पावललाई राति नै एन्टिपाट्रियसमा पुर्याए। घोडचढीहरूलाई तिनको साथ जान त्यही छोडेर अर्को दिन तिनीहरू ब्यारेक फर्के। कैसरियामा पुगेपछि तिनीहरूले हाकिमलाई पत्र बुझाए, पावललाई पनि उनका सामुने हाजिर गराए। उनले पत्र पढेपछि तिनी कुन जिल्लाका हुन् भनी सोधे। तिनी किलिकियाका हुन् भन्ने थाहा पाएपछि उनले भने,
तिमीलाई अभियोग लाउनेहरू आएपछि तिम्रो मुद्दा सुन्नेछु।
अनि उनले तिनलाई हेरोदले बनाएको दरबारमा राख्नु भनी हुकुम गरे।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ?
प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।